सदाबहारको यो पुरै सदाबहार। साथी हो, अब हाम्रो जुन कौसीबारी कस्तो हुनुपर्छ, पर्मानेन्ट कसरी बनाउन सकिन्छ हैन, यो चाहिँ टेम्पोररी छ, बक्स सक्स राखेर स्ट्यान्ड राखेर त सबैले बनाउँछन्, तर यो पर्मानेन्ट कसरी बनाउन सकिन्छ, यसरी पनि बनाउन सकिन्छ भनेर म सबै यहाँहरूलाई देखाउने कोसिस गर्छु। यहाँहरूले ध्यान दिएर हेर्नु होला है त। ड्रागन फ्रुट खेती देखिहाल्नुभयो, यो यसरी चट्ट बनायो। अब यतापट्टि सबै खेती खेती छ, यो फुल खेती भयो। यतापट्टि स्विमिङ पुल पनि बनाउन सक्नुहुन्छ यसरी मजाले वरिपरि खेती छ, बिचमा मेरो स्विमिङ पुल पनि छ। चट्ट लगाएर हेर्नुहोस्। अब गर्मी महिनामा हामीले अब त्यत्तिकै बजारको जत्रो ठुल्ठुलो स्विमिङ पुल भएर खेल्न त सकिन्न, तर जे होस् मनोरञ्जन गर्न सकिन्छ। हेर्नुहोस्, तपाईँहरूलाई पुग्ने एक्सर्साइज यसबाट हुन्छ। हजुरहरूले पनि कौशी खेती गर्नुहोला, मजाले खान पाइन्छ। हामी त तरकारी अहिलेसम्म किन्दैनौँ, यहीँबाट पुग्छ जति पनि मजाले। अब फलफुल पनि पुर्याउने कोसिसमा छु, हेरौँ के हुन्छ। अब अगाडि भिडियो हेर्दै जानुहोला। धन्यवाद। यो हो हाम्रो जुन पर्मानेन्ट भनौँ स्थायी रूपमा बनाएको कौशी खेती। यसलाई यसरी मजाले तलबाट वाल लगाइन्छ अनि यो ढलानको भाग भयो, पुरै ठाउँ ठाउँमा चाहिँ सपोर्ट दिइन्छ। ढलान गरेर वाटर प्रुफिङ गरेपछि यो पुरै सदाबहारको लागि, सधैँको लागि कौशी बन्छ। यसमा चाहिँ अब उत्पादन पनि राम्रो देखिन्छ। जस्तै यहाँ मैले मजाले केजिएममा लगाएको छु, यतापट्टि छ ताइवानी पिङ्कम्बा, यहाँ धनियो सदाबहार भइरहेको छ। सिमी हेर्नुहोस्, यसरी सिमी मजासँग फलेको देखिन्छ। ल हेर्नुहोस्, खाना पनि अस्ति नै खाइयो। अहिले यो जेठ 2083 साल जेठ 5 गते यो भिडियो बनाउँदैछु। मजाले यो वैशाखदेखि हामीले सिमी खाएको थियौँ, आनन्दसँग यहाँ फलेको छ। ल हेर्नुहोस्, यसरी छ। अब टमाटर पनि यहाँ मजाले फल्छ। यहाँ भित्रपट्टि हेर्नु त, यी आनन्दसँग फलेको छ। ल हाम्रो यहाँ टमाटर पनि यसरी फलेको छ। अब यहाँ नहुने भन्ने केही छैन, हामीलाई ठुलो बारी चाहिन्छ भन्ने पनि छैन। हेर्नुहोस् यसरी छ। अब यो भेन्डी पनि फेदैबाट फल्न सुरु भएको छ। यी मजाले सानो सानोबाट सुरु नै सिमी त्यत्तिकै देखिहाल्नु भएको छ। सब यो काँक्रो फर्सी, यो मजाले काँक्रो यसरी यो माथि चाहिँ मैले यसरी पर पनि स्ट्यान्ड बनाएको छु। अनि त्यो स्ट्यान्डबाट मजाले तार टाँगेर यतापट्टि पनि स्ट्यान्ड छ, त्यो स्ट्यान्डसँग चाहिँ माथि यसलाई चाहिँ थाङ्रो भनौँ, अरू केही गर्नै पर्दैन। यो यसरी परैसम्म मैले पुरै बनाएको छु। ल हेर्नुहोस्, परैसम्म तार हालेर माथिबाट छ, यो थाङ्रो पनि यसैबाट हुन्छ। तल जमिनको भाग त मैले देखाइहालेँ पुरै यसरी सबै पर्मानेन्ट बनाउन सकियो। यहाँ हाम्रो यसरी यहाँनिर घिरौँला पनि आइसक्यो, इस्कुसको बोट पनि सुरु भइसक्यो। यहाँनिर लेटे साग पनि छ। यो त त्यति गर्ला भइहाल्यो, देखिहाल्नुभयो, झाँगिसक्यो, मजाले फल्छ। अब यो जेठको 5 गते नै यस्तो भएपछि अब त मजाले फल्ने भइहाल्यो। यो चाइनिज साग हो, यो सदाबहार रहेछ। झन् दुईवटा बोट लगाएपछि एउटा फ्यामिलीलाई जति खाने पुग्दो रहेछ, मजाले लगाएको छु। यहाँ पालुङ्गो यतापट्टि चाहिँ यो सदाबहार पालुङ्गो रहेछ, फोर सिजनै हो नि। यतापट्टि अस्ति मात्रै छरी यता खाइराखेको छ। यो पुरै यो मजाले आएको छ। ल हेर्नुहोस् है, अब यो गोलभेडाको तल यो कटिङ गर्ने काम भयो। अब माथि लगाएर यो तारसम्म ऊ हालेर बनाएपछि मजाले चाहिँ यो गोलभेडा फल्छ, खानालाई यहीँ पुग्छ। यी फर्सी काँक्रा, ल हेर्नुहोस् है, काँक्रा पनि मजाले आएको छ, फुलिएको छ। खाना पनि यसमा 6-7 वटा त खाइसक्यो। अब भट्टाभट फलिरहेको छ। यी चिचिलाहरू हामी देख्न सक्छौँ, मजाले आएको छ। यसमा कुनै औषधि प्रयोग भएको छैन, खालि घरमा मैले गाईको मल मात्रै हालेको छु। ल यसरी हाम्रो कौशी खेती। अब यहाँ धनियाँ, अघि मैले उता धनियाँ देखेँ ठुल्ठुलो, अब यो त्यो सकिन्छ, यो खाने फेरि लगातार रूपमा लाउन सकियो है। अब यहाँ काँक्रा पनि मजाले फलेको देखिन्छ। ल हेर्नुहोस्, देखिहाल्नुभयो। यो त्यसपछि यहाँ भ्यान्टा रोपेको छ, यो सँगै जुकुने फर्सी छ। यो लौका पनि हामीले सँगै, लौका पनि लगभग अब चाँडै नै खान पाइन्छ, फलिरहेछ, भट्टाभट दिइरहेछ। यो जुकुने फर्सी भयो। यहाँनिर बोडी पनि लगाएको छ हामीले, हेर्नुहोस्, यो बोडी पनि भयो।
बोडी पनि अगाडि आइसक्यो। यो लहरे फर्सी, जुकुने फर्सी सँगसँगै खाइसक्यो। यो अब अलिअलि आउँदै पनि छ। अब अर्को फर्सी फलिसक्यो हेर्नुहोस्। यो चाहिँ लहरे फर्सीबाट पनि फलिसक्यो, यसको मुन्टा पनि खाइएको थियो। अनि यहाँ यो चाइनिज पालुङ्गो भन्छौँ हामी, अब यो हजुरहरूले के भन्नुहुन्छ, यहाँ छ। अब यो रेड लेडी पपाया पनि मजाले आएको छ। अब यो चाहिँ एभोकाडो, एकदम राम्रो जातको एभोकाडो हो। यसलाई मैले ग्राफ्टिङको लागि तयार पार्दैछु। अब यसबाट चाहिँ ग्राफ्टिङ तयार भएपछि हामीले सानसाना बोट बनाएर गमलामा सानो भाँडामा पनि फलाउन सक्छौँ। त्यसैको लागि म प्रयास गर्दैछु। अब हाम्रो यो विशेष कौशी खेती यहाँ अब यो नानी सुन्तला पनि सुरु भएको छ। यो देखिहाल्नुभयो, यो के बिहान चट्ट अचार खाना धनियाँसँग मिसाएर पतिना र धनियाँ मिलाएर खाएपछि हुन्छ। अनि यहाँ पनि मैले मुन्तोला कागती टन्नै लगाएको छु। विशेष त यहाँनिर एउटा हेर्नुहोस् न, यो चेरी, यो चेरी जुन केकको माथि राखिन्छ रातो सानो सानो चटक्क परेको चेरी, यो यति मजाले आएको छ है। अब यो फल्छ होला नेक्स्ट इयर त जहाँसम्म लाग्छ हेरौँ। अनि यो पपिनो मिलन, यो मजाले फलेछ। पपिनो मिलन पनि मजाले फलेछ। हिजो अस्ति खाइ पनि सकियो, यता पनि फलेछ है। हेर्नुहोस् यो पपिनो मिलन मजाको मजाको भेटिन्छ। अब यो देखिहाल्नु, यहाँबाट यता चाहिँ अब यता फल थियो भने यता फुल, अब तरकारी थियो यता फुल भयो। ए मजाले ल हेर्नुहोस्, यो यसरी हामीलाई आवश्यक पर्नेहरू सबै। रोजमेरी पनि छ, रोजमेरी भयो, घिउकुमारी भयो, फुलहरू अब के कति सकिन्छ त्यो फुलिरहेकै छ। यो विशेष कौशी खेती भयो। सबै यहाँ मजाले देख्न सक्नुहुन्छ। यहाँ अर्को पनि रोजमेरी छ है। यो रोजमेरीको फाइदा धेरै छ। यी फुलहरू भयो। अनि यो मुन्तोलाबाट सुरु भयो फेरि यहाँ। यो चाहिँ यो पिङ्क, ताइवानी पिङ्क आम्बा भयो। यो चाहिँ कागती भयो। अनि यहाँ गुर्जो पनि छ। यो निम भयो। गुर्जो र निम चाहिँ मैले एकै ठाउँमा लगाएको छु। यत्रो निमको बोट छ है। हामीलाई निम अति आवश्यक छ। यहाँ किरा फट्याङ्ग्रा लाग्दाखेरि यसैलाई चाहिँ मजासँग कुटेर यसको रस बनाएर हालिदिएपछि जान्छ होइन। ल हेर्नुहोस् मुन्तोला अब यो लास्ट इयर टन्नै फलेको थियो, अहिले पनि टन्नै फल्नेवाला छ। यी ताइवानी पिङ्क आम्बा जताततै लगाएको छु। यो वज्रदन्ती भयो। यो भयो तपाईँको सबभन्दा इम्पोर्टेन्ट भनेको यो एभोकाडो हो, ग्राफ्टिङ एभोकाडो। यहाँ मजाले फल्छ। यसपालि फुल चाहिँ म्याक्सिमम् दिएको थियो। अब कति फल्छ त्यो चाहिँ हेरौँ। अब फुल त्यति रहेको छैन, नेक्स्ट इयरदेखि राम्रै फल्ला। अब मोस्ट इम्पोर्टेन्ट भनेको यो भयो होला, हेर्नुहोस् है, चट्ट ड्रागन फ्रुट खेती। यसलाई चाहिँ मैले पर्मानेन्ट खेती बनाएको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मजाले चारवटा ड्रममा यसलाई चाहिँ कसरी बनाएको छ भन्ने कुरा यो टाढाबाट देखाएँ, अब नजिकबाट हेर्दै जानु होला। यसलाई मैले मजाले यो लगाएको ठ्याक्कै 1 वर्ष 15 3 महिना भनेपछि 12 13 14 15 महिना भयो। 15 महिनामा यत्रो भयो। यसलाई अब मल अब स्याहार सुसार पुगेपछि चाहिँ यो हुँदो रहेछ जस्तो लाग्छ। यसलाई हेर्नुहोस्, यो मजाले यसो के गरिएको छ भने यहाँ तल स्ट्यान्ड बनाएको छौँ हामीले। अनि यो ड्रम भयो, ड्रम दुईवटा ड्रम चाहिँ एउटा ड्रमलाई काटेर दुईवटा बनाइएको छ, दुईपट्टि राखेर। अनि यहाँभित्र हेर्नुहोस्, यो यसरी ठ्याक्कै यहाँ चाहिँ यताबाट यो फलाम खोपेर बिचमा पाइप राखेर अनि चारतिरबाट बिरुवा रोपेर यो सट्ट माथि लगेर फेरि यसरी सट्ट लगाएर हेर्नुहोस् है, यो यसकोमा हेरौँ न, यो टायर लगाएर यो टायर सट्ट लगाएको छौँ। अनि यो तल सर्र आयो, यो बिचको त पाइप भइहाल्यो। ल यसलाई चाहिँ अब यो मल हाल्दाखेरि चाहिँ माटो हाल्दाखेरि यसमा पहिला मिसाउनु पर्ने कोकोपिट भयो, त्यसपछि बालुवा भयो, गाईको मल कुहिएको खालको 1 वर्ष पछाडिको हाल्ने भयो। त्यसपछि हालेर यसको 4 भागमा जुन केही भाग चाहिँ 3 भाग चाहिँ हालेर एक भाग चाहिँ खाली राख्दा अति राम्रो हुन्छ, किनभने पछि यसमा अलिअलि थप्दै थप्दै जानुपर्छ मलहरू। त्यसो गर्दा भरे भरियो भने काम लाग्दैन है। अब यो मैले गरेको चाहिँ यो हो, यहाँहरू नि कसरी गर्नुहुन्छ। अब यसमा चाहिँ खै 12 13 14 15 महिनामा यत्रो भयो भनेपछि अब राम्रै भएको। यो अस्ति लड्यो पनि, लडेर अलिकति हाँगाबिँगा भाँचियो पनि। पोहोर साल लगाएको, बिचमा लास्ट इयरै फलेको थियो, 3टा त खाइयो। यसपालि कति फल्छ हेरौँ।
फलेपछि फेरि नयाँ भिडियो यहाँलाई म देखाउँछु। ल हेर्नुहोस् है त,